जाउँ त।
हामीलाई मन्दिर निर्माणमा सबैभन्दा ठुलो सहयोग गर्नुहुने, जग्गा दान दिनुहुने दुईजना हुनुहुन्छ, रुद्र निरौला र दुर्गा निरौलाज्यू। उहाँहरूलाई पनि, बहिनी सुभद्रा सुब्बाज्यू, उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। भाइ हुनुहुन्छ सरोज लिङ्गदेनज्यू, उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। दुईजना बहिनीहरू पनि आउनु भएको छ, जनकला सुब्बा र लक्ष्मी सुब्बा, उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
होइन।
लन्डनमा बस्नुहुने सुनिल गुरुङ र चन्द्रा लिङ्गदेन गुरुङज्यूले आफ्नो गाउँमा निर्माण रु 1,50,000 रुपियाँ
पर्सन
सम्मान पत्र सकेसम्म हाम्रो सुभद्रा बहिनीले उहाँ पुर्याउने व्यवस्था मिलाइदिनुहुन्छ।
बुनु बस्नु त।
ठ्याक्क त्यहाँबाट सुई लिएर
प्रश्न निकालिदिनु क्या।
यसलाई चाहिँ लिएर जाऊ भनेको त।
छ नि बाथरुममा त्यो ट्याङ्की प्लस प्लम्बिङ अनि यो भुइँको टालीहरू अनि यो झ्यालहरूमा खर्च गरिएको छ।
यो टालीहरू लगाएको थिएन।
त्यो आएको 1,50,000। यो पैसै हामीले भुक्तानी नै गरेको छैनौँ।
यो भन न। छैन छैन।
यसमै भयो।
ओ हरिदङ्गल।
आज चाहिँ ठ्याक्कै पण्डित जस्तै देखेको छ।
म पनि त आमा तिम्रै हो नानी, आमा दुर्गी भवानी करुणा की खानी।
आज मिति 2081 साल जेठ 5 गते शनिबार सदा चाहिँ हामीले सुन्दरहरैचा नगरपालिका वडा नम्बर 6 स्थित दुर्गा मन्दिरमा भजन कीर्तन गर्ने गरेका छौँ र आज अलिकति विशेष कार्यक्रम भएको कारणले गर्दा छोटो भए पनि औपचारिक कार्यक्रम गर्ने जमर्को गरेका छौँ। त्यसको लागि आजको यो औपचारिक कार्यक्रमको अध्यक्षता गरिदिन हुन म यो मन्दिर निर्माणमा पूर्ण रूपमा पहिल्यैदेखि सहयोग गर्नुहुने दिदी हुनुहुन्छ मिना कालाखेतीज्यू, उहाँलाई आजको यो कार्यक्रमको अध्यक्षता गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। भाइ हैँचा नगरपालिका वडा नम्बर 6 का संयोजक हुनुहुन्छ चन्द्रप्रसाद फुयालज्यू, उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी सुन्दर सिर्जना भजन कीर्तन समूहका अध्यक्ष कृष्णमाया रिजालज्यूलाई पनि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी हिमचुली सांस्कृतिक समूहका अहोरात्र खट्नुहुने हाम्रो साथी हुनुहुन्छ चन्द्रप्रसाद कोइरालाज्यू, उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी हामीलाई यो मन्दिरमा अहोरात्र खट्नुहुने हुनुहुन्छ हाम्रो गुरु, बिहान बेलुकै पाठ गर्नुहुने गुरु हुनुहुन्छ शास्त्री गुरु केशव अधिकारीज्यू, उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
गुरुजीले ताली बजिसक्यो।
यसै गरी हाम्रो यो मन्दिर निर्माणका लागि सुरुवाती समयदेखि सहयोग गर्नुहुने दाई हुनुहुन्छ दिलबहादुर गुरुङज्यू, उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
दाजु यतै आउनु, यतै आउनु, यतैबाट आउनु, यतैबाट आउनु। यहाँ छ त बाटो।
यसै गरी हामीलाई मन्दिर निर्माणमा सबैभन्दा ठुलो सहयोग गर्नुहुने, जग्गा दान दिनुहुने दुईजना हुनुहुन्छ, रुद्र निरौला र दुर्गा निरौलाज्यू, उहाँहरूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी हामीलाई आज यो कार्यक्रम छोटो समयमा संयोजन गरेर छोटो सम्मानको कार्यक्रम पनि रहेको छ र हामीलाई यो मन्दिर निर्माणका लागि नेपालमा रहनुहुने, विदेशमा रहनुहुने, नेपालका हरेक जिल्लाबाट सहयोग गर्नुभएको छ, विदेशबाट सहयोग गर्नुभएको छ र विदेशको सहयोगमा समन्वय गरिदिनु भएको छ बहिनी सुभद्रा सुब्बाज्यू, उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी यो दुर्गा मन्दिरमा अहोरात्र सहयोग गर्ने, सुरुवाती कालदेखि हरेक क्रियाकलापमा सहयोग गर्ने भाइ हुनुहुन्छ सरोज लिङ्गदेनज्यू, उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
कुर्सी त्यहाँ यतापट्टि भित्र अगाडि राखिदेऊ न, अगाडि राख्दा होइन, त्यहाँ बहिनीलाई हो त्यहाँ, हो त्यहाँ हुन्छ हुन्छ उता अगाडि त राम्रो।
दुईजना बहिनीहरू पनि आउनु भएको छ, जनकला सुब्बा र लक्ष्मी सुब्बा, उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
होइन,
जानु जानु, उहाँ एकै ठाउँमा जानु न फेरि।
सरस्वती आऊ यतै। होइन,
तपाईँहरूको परिवारै झन्
होइन, अगाडि पछाडिले केही गर्दैन।
अगाडि त हो त, अगाडि पछाडि ठुल्ठुलो हुनुहुन्छ नि त।
आमैलाई उतापट्टि।
यता सरी
आजको भजन कीर्तन भनौँ यो छोटो कार्यक्रममा मैले अघि पनि भने नेपालको हरेक ठाउँबाट सहयोग प्राप्त भएको छ। मोरङ जिल्ला, इलाम जिल्ला, झापा जिल्ला, सुनसरी जिल्ला, विभिन्न ठाउँ काठमाडौँबाट यो मन्दिर निर्माणको लागि पूर्ण रूपमा सहयोग भएको छ। यसै गरी विदेशमा हुनुहुने विभिन्न यहाँबाट आफ्नो कर्मथलो बनाएर जानुहुने विभिन्न व्यक्तित्वहरूले सहयोग गर्नुभएको छ। यसै क्रममा हन्सालो फेल्थाम युके लन्डनमा बस्नुहुने सुनिल गुरुङ र चन्द्रा लिङ्गदेन गुरुङज्यूले आफ्नो गाउँमा निर्माण हुँदै गरेको दुर्गा मन्दिरलाई सहयोग गर्नुपर्छ भन्ने उद्देश्यले उहाँको समन्वयमा साई समाज लन्डनबाट उहाँले आफ्नो पहलमा रु 1,50,000 रुपियाँ हामीलाई सहयोग पठाउनु भएको छ र उहाँको जुन यो शुभ कार्यलाई हामीले सबैजनाले सर्वप्रथम त तालीले सम्मान गरौँ। उहाँहरू सुरुमा यहीँ ठाउँको बासिन्दा हुनुहुन्छ र उहाँहरूले अहिले पछिल्लो समयमा लन्डनमा गएर आफ्नो कार्यथलो बनाउनु भएको छ, कर्मथलो बनाउनु भएको छ, उहीँ काम गर्नुहुन्छ, दुवैजना हुनुहुन्छ र जो जहाँसुकै भए पनि आफ्नो जन्म स्थानको चाहिँ पूर्ण रूपमा माया ममता रहने भएकोले सुन्दरहरैचा नगरपालिका वडा नम्बर 6 मा दुर्गा मन्दिर बन्दैछ भनेपछि उहाँहरूको पहलमा यो रकम उहाँहरूले पठाउनु भएको छ र उहाँहरूलाई सुनिल गुरुङ र चन्द्रा लिङ्गदेन गुरुङलाई विशेष गरी हाम्रो सम्पूर्ण यो मन्दिर निर्माण समिति मात्रै नभएर सम्पूर्ण वार्डको तर्फबाट हामी सम्मान व्यक्त गर्न चाहन्छौँ। र जुन साई समाजले यहाँ हामीलाई यो सहयोग पठाउनु भएको छ उहाँको नाम त हामीलाई प्राप्त भएको छैन। नाम प्राप्त नभए पनि जसले जे जति सहयोग गर्नुभएको छ उहाँको सम्पूर्ण साई समाजलाई, साई समाज परिवारलाई हाम्रो यो दुर्गा मन्दिरको तर्फबाट सुस्वास्थ्य, दीर्घायु र अटल सौभाग्यको कामना व्यक्त गर्दछौँ र उहाँहरूले सधैँभरि नै उहाँहरूको यो धर्मकर्ममा मन लागोस् र नेपाली हुनुमा गर्व गर्ने हामीलाई महसुस गराइदिनु भएको छ। त्यसले गर्दाखेरि उहाँहरूलाई पनि हाम्रो सम्पूर्ण टिमको तर्फबाट, वार्डकै तर्फबाट, सुन्दरहरैचा नगरपालिकाको तर्फबाट, नगरपालिका परिवार, नगरपालिकाका हाम्रो बासिन्दाहरूको तर्फबाट उहाँहरूलाई हार्दिक हार्दिक सम्मान व्यक्त गर्दछौँ। सबैले ताली बजाइदिनु होला। र यसै गरी नै उहाँहरूको यो सधैँभरि नै उहाँले यसै गरी सेवा गर्न पुगिरहोस् भन्दै म उहाँहरूलाई के भन्न चाहन्छु भने उहाँहरूले जुन रकम पठाउनु भएको छ त्यो पठाउनु भएको रकमले हामीले यहाँ पछाडि एउटा भवन निर्माण गरेका छौँ। त्यो भवन निर्माणमा झ्याल, ढोका अनि यो हामीलाई पानीको लागि ट्याङ्की र तल भुइँमा बिछाउने टाइल लगाउने काम गरेका छौँ। र उहाँहरूलाई म के पनि आग्रह गर्न चाहन्छु भने साई परिवारमा जो जो जहाँ जहाँबाट हुनुहुन्छ कुनै दिन यहाँ नेपाल आउनुभएको खण्डमा हामीले सहयोग गरेको मन्दिर कस्तो रहेछ भनेर एकचोटि हेर्न आइदिनु होला भन्ने पनि म आग्रह गर्न चाहन्छु।
र जुन कार्यक्रममा लन्डनबाट सुनिल गुरुङ र चन्दा लिङ्देन गुरुङले समन्वय गरेर पठाइदिनु भएको पैसा छ, त्यो पैसा सुभद्रा सुब्बाज्यूले यहाँ ल्याइदिनु भएको छ। त्यो रकम हस्तान्तरण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यो रकम चाहिँ लिइदिन हुनका लागि म आजका यो कार्यक्रमका अध्यक्ष मिना कालाखेतीज्यूलाई हार्दिक अनुरोध गर्दछु, अगाडि आइदिनु होला।
बहिनीले नै दिनु,
सबैले
तपाईँले सबैले दिनु।
कार्यक्रम सकिसकेको छ। अब हामीले छोटो सम्मानको कार्यक्रम राखेका छौँ र हामीलाई यो मन्दिर निर्माण सहयोगार्थ गर्नुहुने आज हामीले सुभद्रा बहिनीलाई पनि सम्मान गर्ने कार्यक्रम राखेका छौँ। र यसै गरी हन्सालो फेल्थामबाट साई समाजले पठाउनु भएको यो आर्थिक सहयोगको लागि पनि हामीले सम्मान गर्ने कार्यक्रम राखेका छौँ।
युके लन्डनमा हो।
युके लन्डनबाट पठाउनु भएको सहयोग यीहरूलाई पनि हामीले सम्मान गर्ने कार्यक्रम राखेका छौँ। र यो सर्वप्रथम म यो सम्मान पत्र वाचन गर्ने अनुमति चाहन्छु।
यता
वैष्णवी दुर्गा माताले हामी सबैको कल्याण गरून्। श्री वैष्णवी दुर्गा माता मन्दिर सुन्दरहरैचा 6 मन्दिर दुर्गा मन्दिरको सम्मान पत्र। श्री सुभद्रा सुब्बाज्यू, केराबारी 10 मोरङ, जिल्ला मोरङ, केराबारी 10 निवासी सुभद्रा सुब्बाले आफ्नो पिता स्वर्गीय रामप्रसाद सुब्बाको स्मृतिमा यस श्री वैष्णवी दुर्गा माता मन्दिर सुन्दरहरैचा 6 मोरङको भौतिक संरचना निर्माण सहयोगार्थ रु 25,000 सहयोग गर्नुभएकोमा तपाईँको परिवारको सुख शान्ति समृद्धि तथा उत्तरोत्तर प्रगतिको कामना गर्दै सधन्यवाद यो सम्मान पत्र प्रदान गरिएको छ। अध्यक्ष मुनाल कालाखेती, कोषाध्यक्ष संरक्षक रुद्र निरौला, सचिव विष्णुप्रसाद प्याल। यो सम्मान पत्र लिइदिन हुन म बहिनीलाई अनुरोध गर्दै लिइदिन हस्तान्तरण गरिदिन हुन हाम्रो आजका अध्यक्ष
यो खोइ त टिका पनि लगाइदिनु पर्छ। को बडो हो?
गीता काकी
मिना कालाखेतीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
काकीलाई, काकीलाई, काकी यता आउनु, यहाँ पक्नु न, अबिर
अरूले लगाइदिनु न।
लगाइदिनु हुन्छ।
यहाँ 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 तिमी छोडिदेऊ न,
उता ए
आइसक्यो।
बोकी मात्रै राख्नु।
म यो समाइदिन्छु काकी।
उता उता उता
अहिले होला त्यसको कार्यक्रम। होइन यो पर्सि
लगाइदिनु।
ए हावाले त काँचो
तपाईँ संस्थाले यस श्री वैष्णवी दुर्गा माता मन्दिर सुन्दरहरैचा 6 मोरङको भौतिक संरचना निर्माण सहयोगार्थ रु 1,50,000 सहयोग गर्नु भएको हुँदा तपाईँ संस्थाको उत्तरोत्तर प्रगतिको लागि कामना गर्दै सधन्यवाद यो सम्मान पत्र प्रदान गरिएको छ। अध्यक्ष मुनाल कालाखेती, कोषाध्यक्ष संरक्षक रुद्रप्रसाद निरौला, सचिव विष्णुप्रसाद प्याल। यो सम्मानपत्र हस्तान्तरण गरिदिन पनि म आजका अध्यक्ष मिना कालाखेतीलाई अनुरोध गर्दछु। र यो सम्मानपत्र सकेसम्म हाम्रो सुभद्रा बहिनीले उहाँ पुर्याउने व्यवस्था मिलाइदिनुहुन्छ भन्ने पनि आशा गर्दछु।
यो लगाइदिनु
र मैले अघि पनि भने, म फेरि पनि भन्छु, उहाँहरू जो जो जहाँबाट हाम्रो यो मन्दिरलाई सहयोग गर्नुभएको छ, उहाँहरूले नेपाल आएको बेला चाहिँ हामीले सहयोग गरेको मन्दिर कस्तो अवस्थामा छ, कस्तो बनाएछन्, हाम्रो थोरै सहयोगले कस्तो बनेछ मन्दिर भन्ने र हेर्ने मौका मिलाइदिनु होला, उहाँहरू आइदिनु होला हाम्रो मन्दिरमा यो हेर्नलाई भन्ने आग्रह गर्दै म यो सम्मानपत्र हस्तान्तरण गर्छु।
पनि हुन्छ होला सबैजनालाई होइन, उहाँहरू आउनेहरूलाई चाहिँ
बुझाउन।
यो पनि यसमै राखिदिउँ,
लाउने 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 यसैमा राखिदिनु,
यसमै राखिदिउँ रुद्राक्ष
यता फर्किनु, यता फर्किनु।
अब यसो गरौँ न, परिवारलाई पनि
उडाइदिनु।
होइन पर्छ परिवारलाई, भाइलाई हो, भाइलाई यो भगवानको प्रसाद पो।
ल दुईटा यता फिराउनु र त्यो सामान पत्र पक्र्नु त हामी पनि फोटो खिचौँ।
ल एकछिन सकौँ ल पहिला।
पहिले सक्नु न।
बोकिराख्नु।
बुनु बस्नु त।
गर्दिन हुन म आजका अध्यक्ष मिना कालाखेटीज्यूलाई हार्दिक अनुरोध गर्दछु। होइन, कार्यक्रम सकियो भनिदिनु भइगयो त नि।
आजको कार्यक्रम सकियो भन्नु न काकी।
एकछिन नगर्नु, सबै फोटो खिच्नु कोही नजानु है एकछिन। तल ग्राउन्डमा अलिकति परबाट मन्दिर आउने गरी फोटो खिचौँ होइन, अनि त्यहाँबाट लु जाउँ त तल जाउँ।
लु आमा, लु बहिनीहरूलाई यहाँ राखौँ अनि हामी सबैजना पछाडि बसेर अनि
अहिले नहाल्ने अरे, त्यो खिच्ने अरे।
आजको कार्यक्रम यहीँ टुङ्गिएको छ। सबैजना कार्यक्रम सकेर निक्लिसक्नु भएको छ। के भयो अरे भाउजू? मेरो मोबाइल पनि अब चाहिँ लास्टै भइसकेछ।
यहाँ आउँदैन थियो र राम्रो।
आउँथ्यो नि, कस्तो राम्रो आउँथ्यो। अर्को घन्टी बजाउँदा गइरहेको छु म। अब ला
उता अगाडि
यहीँ आउँछ राम्रो, यहीँ आउँछ।
दुर्गा दुर्गा सबै ठाउँ भइसक्यो।
आज हाम्रो कार्यक्रम चाहिँ सकिएको छ र फोटो खिच्ने कार्यक्रम भइरह। फेरि
कुन चाहिँ हो? यही हो, ठ्याक्क त्यहाँबाट चाहिँ लिएर
प्रश्न निकालिदिनु क्या।
यसलाई चाहिँ लिएर जा भनेको तपाईँले।
हुन्छ, आइसक्यो।
श्यामो खिच्दै जाऊ है।
हजुर ल,
अब यो निर्माण पाटोको अध्यक्ष म हैन,
यो पैसा यहीँ पसिरहेछ। यो खानेपानीको यो ट्याङ्क यो छ नि बाथरुममा, त्यो ट्याङ्की प्लस प्लम्बिङ, अनि यसमा हाम्रो यो झ्याल ढोका, अनि यो गेट, अनि यो पछि यो हामीले यो यसमा मिल्दो जुल्दो टाली लगाएको हो कि
यो प्लास्टर भएको थिएन,
यो झ्याल राम्रो,
त्यसमा खर्च गरियो कि। अनि यो गेट, अनि भुइँको टालीहरू, अनि यो झ्यालहरूमा खर्च गरिएको छ।
यो टालीहरू लगाएको थिएन।
त्यो आएको 1,50,000। यो पैसै हामीले भुक्तानी नै गरेको छैनौँ।
यो भनौँ न छैन।
यसमै भयो।
हरिदङ्गलको हार्डवेयरमा बाँकी नै छ, यो टाइल्स ल्याएको टाइल्स दोकानमा बाँकी नै
दिनै छ। अर्को हामीले यता भूमिनन्दनको 60,000 दिनै छ, टालीको पनि दिनै।
होइन। मन्दिरमा दिएको कुरो बरु दुई पैसा थपेर काम गरिन्छ निर्माण गर्नेले पनि।
कहीँ जाँदैन। यो त पनि खिच्यो कि। तर यो पनि यस्तो, यो यति डह्रो छ, यो पछि गएर यहाँ बिम खसेर माथि छत ढलाइ गरेर अर्को तला खप्ता हुने खालको छ। यति डह्रो
रड मजाले हालेर हामीहरूले अब अहिले चाहिँ अर्थको जे थियो
जति बनेको राम्रै गरी बनिरहेछ। अब थोरै बनाउने बरु राम्रो बनाउने भनेर कन्जुसै छैन कि काम गराइमा है।
कसले भन्नु? होइन अहिले भयो त,
काम राम्रो छ होइन? काम राम्रो छ नि।
होइन काकी, होइन भोलि पो त गीताहरूकोमा, आज त भइहाल्यो नि। अहिले
घन्टी त बजाउनु न टङ। हो,
अस्ति
आज चाहिँ ठ्याक्कै पण्डित जस्तै देखेको छ।
बाजे।
उसले म दिन्छु भनेर पहिले नै भन्यो।
घन्टीको चाहिँ अस्ति भर्खरै उद्घाटन भएको,
होइन अस्ति चुकाचुक हुनाले नभ्याउने भइयो कि, अनि यो मैले 2 दिन ओर राखेर यो कार्यक्रम गराएको ठिकै भयो नि त, यतिको भयो।
एक महिना जति भयो। हाम्रो शनिबारको दिन यो हाम्रो वैष्णवी दुर्गा माताको मन्दिरमा हाम्रो एकदमसँगले भजन कीर्तन हुन्छ।
म पनि त आमा, म पनि त आमा तिम्रै हो नानी। आमा दुर्गी भवानी करुणा की खानी।